पछिल्लो 24 घण्टामा नेपालमा थप 4524 जनामा कोरोना संक्रमण पुष्टि, थप 18 जनाको निधन। माओवादी केन्द्रका सबै कमिटीमा 35% महिला अनिवार्य। सर्वोच्च अदालतका धेरैजसो सेवा वैशाख मसान्तसम्म स्थगित गरियो। स्वास्थ्य मन्त्रालयले भन्यो स्वास्थ्यकर्मीलाई लामो बिदा नदिनु, बिदाईमा बसेकालाई बोलाउनु। काठमाडौँ उपत्यकामा एकै दिन करिब 2000 जनामा कोरोना संक्रमण देखियो। कुखुराको मासुको भाउ किलोमा 30 रुपियाँले घट्यो। 5 जना कोरोना संक्रमित थपिँदा कालीकोटमा आंशिक निषेधाज्ञा लगाइने। पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानीलाई अक्सिजन सपोर्टमा उपचार। नेप्सेमा फर्क्यो उत्साह। 11 कम्पनीको सर्किट लेभलमा कारोबार। सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। दाङमा वैशाख 17 देखि 25 गतेसम्म लकडाउन लगाइने। नेपालबाट विदेश जान 48 घण्टाभित्रको PCR report मात्र मान्य हुने। रूपन्देहीमा वैशाख 16 गतेदेखि 29 गतेसम्म निषेधाज्ञाको लागि सिफारिस गरियो। सार्वजनिक यातायातमा रोक लगाउने सरकारको निर्णय पुनर्विचार गर्न व्यवसायीको माग। देशभर यातायात बन्द सम्बन्धी ठूलो खबर आयो। रबि लामिछानेको नयाँ दुईवटा कार्यक्रम आउँदै, यसबारे पुरै जानकारी। सांसदको PCR परीक्षण माग गर्दै एमाले गर्यो गण्डकी प्रदेशसभा बैठक अवरुद्ध। अविश्वास प्रस्तावमा चलखेल हुन नदिन सांसदहरूलाई रिसोर्टमा राखियो। निषेधाज्ञा लगाएपछि काठमाडौँ उपत्यका छाड्नेहरूको भिड लाग्यो। चिनिया विदेश मन्त्रीले नेपाल सहित दक्षिण एसियाली देशसँग सामूहिक छलफल गर्ने। निषेधाज्ञाले मात्रै पुग्दैन, नागरिक आफै सचेत हुनुपर्छ भन्दै सरकारको भनाई। नेपालमा ट्रान्जिट बनाएर विदेश तेस्रो मुलुक उड्न नपाउने। चीनले नेपाललाई झण्डै 1 अर्ब रुपियाँको स्वास्थ्य सामग्री दिने। आजबाट कुन कुन जिल्लामा सवारीमा जोर बिजोर लागू गरियो त, यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। पर्सामा वैशाख 16 गते बिहिबारदेखि लागू हुने गरी एक साताका लागि निषेधाज्ञा जारी। सरकारले भने तोकिए भन्दा बढी PCR परीक्षण शुल्क नलिनु। उपत्यकामा 22 वैशाखदेखि फेरि एक हप्ता निषेधाज्ञा थपिने। कास्कीमा बुधबारदेखि निषेधाज्ञा, सवारी साधनमा जोर बिजोर लागू। मास्क नलगाई हिँड्ने 24,000लाई कारबाही। मास्क नलगाए यस्तो सजाय हुने। PCR शुल्क बढी लिने प्रयोगशालालाई सूचीबाट हटाउने सरकारको चेतावनी। नेपालबाट ट्रान्जिट उडानमा रोक लागेपछि भारतले जारी गर्यो ट्राभल एडभाइजरी। ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन माओवादीले जसपाको निर्णय कुर्ने। कैलाली र कञ्चनपुरमा एक साताका लागि निषेधाज्ञा जारी। सवारी लाइसेन्सको अनलाइन आवेदन र ट्रायल अनिश्चितकालका लागि बन्द गरियो। निषेधाज्ञा जारी भए पनि आन्तरिक र अन्तर्राष्ट्रिय उडान भने निर्बाध सञ्चालन हुने। आजदेखि फेरि कुन कुन जिल्लामा लकडाउन लगाइयो त, यसबारे सम्पूर्ण जानकारी। निषेधाज्ञामा निशुल्क उपचार गरिने, यसबारे महत्त्वपूर्ण सूचना पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 4524 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 14,672 PCR परीक्षणमा 4,364 र 1009 एन्टिजेन परीक्षणमा 160 जना गरी 4524 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण थप 18 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या भने 26,255 जना पुगेको छ। कोरोना भाइरस संक्रमित मध्ये आइसियुमा 315 जना र भेन्टिलेटरमा 84 जना रहेका छन्। जसमध्ये काठमाडौँ उपत्यकामा 112 जना आइसियु र 45 जना भेन्टिलेटरमा रहेका छन्। त्यसैगरी दर्शकवृन्द, सरकारले तोकिएको भन्दा बढी PCR परीक्षणको शुल्क नलिन प्रयोगशालाहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले मंगलबार सूचना जारी गर्दै केही निजी प्रयोगशालाहरूले तोकिए भन्दा बढी कोरोना भाइरस पहिचानका लागि गरिने PCR परीक्षण शुल्क उठाएको गुनासो आएकाले थप शुल्क नलिन आग्रह गरेको छ। सरकारले सरकारी प्रयोगशालाका लागि 1000 र निजी प्रयोगशालाहरूका लागि 2000 रुपियाँ PCR परीक्षण शुल्क तोकेको छ। तोकिए भन्दा बढी शुल्क लिएको पाइमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मार्फत त्यस्ता प्रयोगशालाहरूलाई परीक्षणको सूचीबाट हटाइने समेत मन्त्रालयले चेतावनी दिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन र ट्रायल बन्द भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। सरकारले वैशाख 16 गतेदेखि अर्को सूचना जारी नभएसम्मका लागि दुवै सेवा बन्द भएको जनाएको छ। यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले विश्वभर फैलिँदै गइरहेको नयाँ भेरिएन्टको कोभिड-19 महामारीका कारण 16 गतेदेखि सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन प्रणाली बन्द भएको जानकारी दिनुभएको छ। बागमती प्रदेशको भौतिक विकास मन्त्रालयका प्रवक्ता नवीन कुमार सिंहले काठमाडौँ उपत्यकामा ट्रायल सेवा बन्द भएको जानकारी समेत दिएका छन् भने उपत्यका बाहेकका स्थानमा भने यो सेवा निरन्तर चल्ने पनि उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी सवारी लाइसेन्सको अनलाइन आवेदन र ट्रायल अनिश्चितकालका लागि बन्द गरिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, कोरोना भाइरस संक्रमणको दोस्रो लहर सुरु भएसँगै प्रशासनले निषेधाज्ञा लगाएपछि काठमाडौँ उपत्यका छाड्नेहरूको भिड बढेको छ। कलङ्की, बालाजु, कोटेश्वर लगायतका स्थानमा आज बिहानबाटै सर्वसाधारणको भिड लागेको छ। उनीहरू गरुङ्गा झोला बोकेर गन्तव्यतिर गइरहेका देखिन्छन्। ट्राफिक प्रहरी महाशाखा रामपथका प्रमुख एसएसपी जनकराज भट्टराईका अनुसार पछिल्लो 24 घण्टामा मात्रै 50,456 यात्रु उपत्यकाबाट बाहिर गएका छन्।
छन्। विगतमा जस्तो निषेधाज्ञा लगाइएको समयमा मानिसहरू नहिँडुन् भन्ने उद्देश्यले प्रशासनले 2 दिन घर फर्किन समय समेत दिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार विगतमा जस्तो समस्या नहोस् भन्ने सोचेरै बिहिबार बिहान 6 बजेदेखि लागू हुने गरी निषेधाज्ञाको आदेश जारी गरिएको हो। त्यहाँका केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, आजदेखि र अहिलेसम्म नेपालका कुन कुन जिल्लामा लकडाउन गरिएको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिन चाहे। सरकारले कोरोना भाइरस संक्रमणको दोस्रो लहर नियन्त्रणका लागि 10 जिल्लामा पूर्ण र 3 जिल्लामा आंशिक निषेधाज्ञा आदेश जारी गरेको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले शहरी क्षेत्रमा 500 र पहाडमा 200 जना सक्रिय संक्रमित भए प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा लगाउन सक्ने निर्णय गरेको थियो। त्यही निर्णयमा टेकेर स्थानीय प्रशासन ऐनमा भएको व्यवस्था अनुसार प्रमुख जिल्ला अधिकारीहरूले निषेधाज्ञा लगाउने आदेश जारी गरेका छन्। गृह मन्त्रालयबाट प्राप्त विवरण अनुसार आजसम्ममा 11 जिल्लामा पूर्ण र 2 जिल्लामा आंशिक निषेधाज्ञा लगाइएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, बाँके, दाङ, कैलाली, रूपन्देही, पर्सा र सुर्खेतमा पूर्ण निषेधाज्ञा लगाइएको छ भने कास्कीमा पनि निषेधाज्ञा लगाइएको छ। सवारी साधनमा जोर बिजोर प्रणाली पनि लगाइएको छ। बर्दिया, बागलुङ र कालीकोटमा चाहिँ आंशिक निषेधाज्ञा रहेको छ। बर्दियाको गुलरिया नगरपालिका 5 र 6, बाँसगढी नगरपालिकाको बाँसगढी बजार क्षेत्र, बारबर्दिया नगरपालिकाको जयनगर र कतर्निया बजार क्षेत्रमा निषेधाज्ञा लगाइएको छ। त्यस्तै ठाकुर बाबा नगरपालिकाको बगाना, बुरीगाउँ र ठाकुरद्वारा बजार क्षेत्र, राजापुर नगरपालिकाको राजापुर, मानपुर टपरा बजार क्षेत्रमा निषेधाज्ञा लगाइएको छ भने बडैयाताल गाउँपालिकाको भोलागौडी, मैनापोखर र शीतला बजार क्षेत्र र गिरुवा गाउँपालिकाको शान्ति बजार र पशुपतिनगर बजार क्षेत्रमा निषेधाज्ञा लगाइएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएको भन्दै जिल्ला प्रशासन कार्यालय बागलुङले पनि बागलुङ नगरपालिकाको वडा नम्बर 3 मा निषेधाज्ञा लगाएको छ भने कालीकोटको खाडाचक्र नगरपालिकाको वडा नम्बर 11 मा पनि निषेधाज्ञा लगाइएको छ। कालीकोटका 5 जना व्यक्ति संक्रमण देखिँदा फैलिन सक्ने भन्दै निषेधाज्ञाको आदेश जारी गरेको छ भने आजसम्ममा चितवनमा पनि सक्रिय संक्रमितको संख्या 500 पुगिसकेको छ, तर प्रशासनले कुनै आदेश भने जारी गरिसकेको छैन। सोमबार बसेको मन्त्री परिषद बैठकले एक साता निषेधाज्ञाले मात्रै महामारीको चेन ब्रेक नहुने भन्दै थप एक साता निषेधाज्ञा गर्ने निर्णय समेत गरिसकेको छ। जिल्ला अनुसार फरक फरक आदेश भएपछि अधिकांश शर्तहरू एकै किसिमका रहेका छन्। निषेधाज्ञाको समयमा जिल्लाहरूमा खाद्य सामग्री, औषधि पसल बाहेक सबै व्यवसाय बन्द हुनेछन् भने अति आवश्यक सवारी साधनहरू मात्रै चल्ने बताइएको छ। सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, seminar, cinema hall, party palace, swimming pool, shopping mall, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खेलिने खेल, पुस्तकालय, संग्रहालय, चिडियाखाना बन्द गरिनेछन् भने सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था र अरू अत्यावश्यक सेवा दिने कार्यालय सञ्चालन हुने बताइएको छ। सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्था र अरू अत्यावश्यक सेवा बाहेक कार्यरत कर्मचारीले परिचय पत्र देखाएर आवजावत गर्न समेत सक्ने बताइएको छ। त्यसैगरी पर्सामा वैशाख 16 गते बिहिबारदेखि लागू हुने गरी एक साताका लागि निषेधाज्ञा जारी समेत गरिएको छ। त्यसैगरी काठमाडौँ उपत्यकाका 3 जिल्ला प्रमुख जिल्ला अधिकारीहरूले एक साताका लागि जारी गरेको निषेधाज्ञा लम्बिने भएको छ भने मन्त्री परिषद बैठकले एक साताले मात्रै कोरोना संक्रमणको चेन ब्रेक नहुने भन्दै थप एक साता निषेधाज्ञा गर्ने निर्णय गरेको हो। वैशाख 16बाट काठमाडौँ उपत्यकामा वैशाख 22 गतेसम्म लकडाउन गर्ने बताइएको थियो भने अब वैशाख 22 गतेबाट पनि एक हप्ता थप गरी वैशाख मसान्तभर काठमाडौँ उपत्यकामा लकडाउन यानि कि निषेधाज्ञा हुने बताइएको छ। त्यसैगरी कैलाली र कञ्चनपुरमा पनि बिहिबारदेखि एक साताका लागि निषेधाज्ञा जारी गरिएको जानकारी पनि तपाईँहरूमाझ राखिसकेका छौँ। आजसम्म नेपाल सरकारले हामीले बताएका जिल्ला बाहेक 13 देखि 15 जिल्लासम्म लकडाउन गरिसकेको छ। यसबारेमा तपाईँहरूमाझ सम्पूर्ण जानकारी राखिसकेका छौँ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, वैशाख 16 गतेपछि पनि अन्तर्राष्ट्रिय र आन्तरिक उडान नियमित रूपमा चल्ने भएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले आन्तरिक र अन्तर्राष्ट्रिय उडान दुवै सुचारू राख्ने निर्णय गरेको हो। सरकारले अन्तर्राष्ट्रिय उडानबाट विदेश जाने यात्रुको हवाई टिकट, पासपोर्ट, भिसा हुनेहरूलाई सिधै एयरपोर्ट जाने सवारी साधनको लागि सहजीकरण गर्ने समेत जनाएको छ। आन्तरिक उडानको हकमा भने सेवा प्रदायकले टिकट देखाएको भरमा आउजाउ गर्ने दिनुपर्ने बताएका छन्। सरकारले हवाई उडान खुला राखे पनि सडक यातायातलाई बन्द गरेको छ भने काठमाडौँ जिल्ला प्रशासन कार्यालयले उपत्यका प्रवेश गर्ने व्यक्तिहरूको अनिवार्य रूपमा स्थानीय तहले तोकेको क्वारेन्टाइन वा होम आइसोलेसनमा बस्नुपर्ने आदेश समेत जारी गरेको छ। दर्शकवृन्द, विशेष गरी निषेधाज्ञा भए पनि आन्तरिक र अन्तर्राष्ट्रिय उडान भने सुरु रहने बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता भएको अविश्वास प्रस्तावमा फ्लोर क्रस हुने आशंकामा रहेका दलहरूले आफ्ना सांसदहरूलाई सुविधा सम्पन्न रिसोर्टमा राखेका छन्। काङ्ग्रेस, माओवादी र जसपाले आफ्ना सांसदहरूलाई मंगलबारदेखि पोखराको रिसोर्टमा राखेका हुन्। काङ्ग्रेस र माओवादी केन्द्रका सांसदहरू लेकसाइड स्थित कुटी रिसोर्टमा रहेका छन्। जसपाले भने आफ्ना प्रदेशसभा सदस्यहरूलाई कुटी नजिकैको अर्को होटलमा राखेको छ। अविश्वास प्रस्तावमा हस्ताक्षर गरेकाहरूको संख्या नघटोस् भनेर साथीहरूलाई एकै ठाउँमा राखेको हो भन्दै एकजना प्रदेशसभा सदस्यले बताएका छन्। माओवादी केन्द्रका प्रदेशसभा सदस्य दीपक कोइरालाले अविश्वास प्रस्ताव अत्याधिक मतका साथ पारित गर्ने विषयमा छलफल गर्न एकै ठाउँ भेला भएको समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी अविश्वास प्रस्तावमा चलखेल हुन नदिन सांसदहरूलाई रिसोर्टमा राखिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने सरकारको निर्णयप्रति यातायात व्यवसायीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि सार्वजनिक यातायात सञ्चालनमा रोक लगाउने तर आन्तरिक हवाई उडान तत्काल नरोक्ने निर्णय सम्बन्धी यातायात व्यवसायीहरूले असन्तुष्टि जनाएका हुन्। कोरोना संक्रमणको अवस्था भयावह र अत्यावश्यक बाहेकका सबै प्रकारका यातायात साधन रोक्नुपर्ने व्यवसायीको माग रहेको छ भने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटोलाले सरकारले यातायात सञ्चालनमा रोक लगाउँदा विभेदपूर्ण निर्णय गरेको भन्दै सरकारी निर्णयलाई पुनर्विचार गर्न माग समेत गरेका छन्। उनले हवाई उडानमा जस्तै सार्वजनिक यातायातमा सवारी साधनले पनि जनस्वास्थ्यको मापदण्ड पालना गर्ने भएकाले लामो दूरीका सवारी साधन चलाउन दिनुपर्ने समेत बताएका हुन्। अहिले नेपाल सरकारले सार्वजनिक यातायात चलाउनलाई रोक लगाएको छ र यसमा यातायात व्यवसायीले विरोध गरेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना संक्रमण भई नर्विक अस्पतालमा उपचारत पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाहलाई अक्सिजनको सपोर्टमा उपचार गरिएको छ। अस्पतालले मंगलबार दिउँसो जारी गरेको सूचना अनुसार कोरोनाबाट संक्रमितहरूमा हुन सक्ने श्वास प्रश्वासको समस्या जटिल नबनोस् भनेर पूर्व राजा र पूर्व रानीलाई अक्सिजनको सपोर्टमा उपचार गरिएको हो। पूर्व राजा रानीसँगै अस्पताल भर्ना भएकी पूर्व अधिराजकुमारी प्रेरणा शाहलाई भने अक्सिजनको सपोर्ट दिनु नपरेको अस्पतालले सूचनामा उल्लेख गरेको छ। तिनैजनाको अवस्था सामान्य र स्थिर समेत रहेको बताइएको छ भने कोरोना संक्रमण पुष्टि भएको केही दिन होम आइसोलेसनमा बसेका पूर्व राजा, पूर्व रानी र पूर्व अधिराजकुमारी वैशाख 1 गते अस्पताल भर्ना भएका थिए। दर्शकवृन्द, पूर्व राजा र पूर्व रानीलाई अक्सिजन सपोर्टमा राखिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आजदेखि सवारी साधनमा जोर बिजोर प्रणाली कुन कुन जिल्लामा लागू गरिएको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। जिल्ला प्रशासन कार्यालय कास्कीले बुधबारदेखि लागू हुने गरी एक साताका लागि निषेधाज्ञा जारी गरेको जानकारी त तपाईँहरूले पहिले नै थाहा पाइसक्नु भएको छ। अत्यावश्यक सेवा बाहेक जिल्लाभित्र सञ्चालन हुने सार्वजनिक तथा निजी सवारीमा जोर बिजोर लागू पनि गरिएको छ। जोर गते जोर नम्बर र बिजोर गते बिजोर नम्बरको सवारी चलाउनु पर्ने बताइएको छ। अहिलेसम्म लकडाउन भएका सबै जिल्लाहरूमा सवारीमा जोर बिजोर प्रणाली लागू भने भएको छैन र केही जिल्लाहरूमा सवारीमा जोर बिजोर प्रणाली लागू गरिएको छ। अहिलेसम्म नेपाल सरकारले देशभरमा सवारीमा जोर बिजोर प्रणाली लागू गराउने सम्बन्धी केही निर्णय गरिसकेको छैन र यसबारेमा थप केही जानकारी आयो भने तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, टेलिभिजन प्रस्तोता रबि लामिछानेका दुईवटा नयाँ कार्यक्रम आउन थालेका छन्। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौँ। रबि लामिछानेको पहिलो कार्यक्रम सिधा कुरा र त्यसपछि दोस्रो कार्यक्रम कामका कुरा छिटै आउने बताइएको छ। पहिले भने कामका कुरा नामक कार्यक्रम पहिले आउने बताइएको छ भने त्यसैगरी पहिलो आइसकेपछि दोस्रो सिधा कुरा आउने बताइएको छ। यसबारेमा रबि लामिछानेले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएका छन्। कामका कुरामा गेम खेलाइनेछ भने सिधा कुरामा सबै समस्याहरूको हल गरिने टेलिभिजन प्रस्तोता रबि लामिछानेले बताउनु भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, चीनले नेपाललाई करिब 92 करोड रुपियाँ भन्दा बढी चिनिया मुद्रा 50 लाखको स्वास्थ्य सामग्री तथा उपकरण सहयोग गर्ने भएको छ। मंगलबार चिनिया विदेश मन्त्री वाङ यीले नेपाल, पाकिस्तान, बंगलादेश, अफगानिस्तान र श्रीलङ्काका विदेश मन्त्रीसँगको छलफलमा नेपाललाई कोरोना महामारीको लडाईँमा सहयोग गर्ने घोषणा गरेका हुन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले कोभिड-19 महामारीको रोकथाम र आर्थिक पुनरुत्थानका लागि क्षेत्रीय र अन्तर्राष्ट्रिय सहकार्य बढाउनु पर्ने समेत बताएका छन्। उनले कोरोना महामारीको लडाईँ, आर्थिक पुनरुत्थान र नागरिकको जीविका र जीवन रक्षाका लागि ठोस सहकार्य अगाडि बढाउनु पर्ने समेत धारणा राखेका छन्। दर्शकवृन्द, विशेष गरी चीनले नेपाललाई झण्डै 1 अर्ब रुपियाँको स्वास्थ्य सामग्री दिने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सत्तारूढ दल नेकपा एमालेको सांसदको कोरोना संक्रमण परीक्षण नगरी बैठक डाकिएको भन्दै संसद अवरुद्ध गरेको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध वैशाख 2 मा दर्ता भएको अविश्वास प्रस्ताव प्रदेशसभाको विशेष अधिवेशनमा सोमबार टेबल भएर छलफल भइरहेको छ। सांसदहरूको PCR परीक्षण नगरिएको, धेरै सांसदले खोपको दोस्रो डोज पनि लगाएको र जिल्ला प्रशासन कार्यालय कास्कीले निषेधाज्ञा समेत जारी गरेको अवस्थामा संसद बैठक चल्न नदिने सांसद राजीव पहाडीले बताउनु भएको छ। विशेष अधिवेशनको दोस्रो दिनको बैठकको सुरुमै सत्तारूढ दलका सांसदले उठेर विरोध समेत गरेका थिए। सभामुखले कुरा राख्न नमानेपछि पहिलोमा कोरोना संकट PCR परीक्षण नगरी बैठकमा बस्न नहुने समेत बताइएको हो। दर्शकवृन्द, विशेष गरी सांसदको PCR परीक्षण माग गर्दै एमाले गण्डकी प्रदेश सभाको बैठक अवरुद्ध गरेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालमा ट्रान्जिट भई तेस्रो मुलुकमा उड्न रोक लागेसँगै भारतले आफ्ना नागरिकलाई ट्राभल एडभाइजरी जारी गर्दै सचेत गराएको छ। अध्यागमन विभागले वैशाख 15 यानि कि आजबाट लागू हुने गरी नेपालमा ट्रान्जिट भई तेस्रो मुलुकमा जान विदेशी नागरिकलाई रोक लगाउने निर्णय गरेको छ। अहिले भारतबाट उडानमा प्रतिबन्ध लागेका मुलुकमा नेपालमा ट्रान्जिट भई भारतीय नागरिक विदेश जाने गरेका थिए। नेपाल सरकारले संक्रमण भित्रन सक्ने भन्दै नेपालमा पनि PCR परीक्षण रोक्नेदेखि तेस्रो मुलुकमा उडान रोक्न सक्ने सम्मको निर्णय समेत गरिसकेको छ। नेपाल स्थित भारतीय दूतावासले मंगलबार आफ्ना नागरिकहरूलाई ट्राभल एडभाइजरी जारी गर्दै नेपालको निर्णयबारे जानकारी गराएको हो। दूतावासले तोकिएको मितिपछि नेपालबाट तेस्रो मुलुकमा जाने गरी नेपाल नआउन सचेत गराएको छ भने साथै यो अवधिमा नेपाल आइसकेका भारतीय नागरिकको सुरक्षित प्रस्तावको व्यवस्थापनका लागि दूतावासले नेपाली अधिकारीहरूसँग समन्वय गरिरहेको बताएको छ। दर्शकवृन्द, विशेष गरी नेपालमा ट्रान्जिट उडानमा रोक लागेपछि भारतले ट्राभल एडभाइजरी जारी गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले चिकित्सक र स्वास्थ्यकर्मीलाई लामो बिदा नदिने र यसअघि बिदामा बसेकालाई पुनः हाजिर हुन निर्देशन गरेको छ। मन्त्रालयको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले मंगलबार अस्पतालहरूलाई पत्र लेख्दै स्वास्थ्यकर्मीलाई लामो बिदा नदिन र बिदामा बसेकाहरूलाई पनि बोलाउन निर्देशन दिएको हो। त्यस्तै कार्यरत जनशक्ति मध्ये 50% को पालो निर्धारण गरी सेवा दिन, दरबन्दी अनुसार कुनै पनि पद रिक्त भएमा तत्काल जनशक्ति व्यवस्थापन गर्न, थप जनशक्ति चाहिए 6 महिनाका लागि करारमा पनि लिन निर्देशन दिएको छ। मन्त्रालयले आकस्मिक उपचार दिने तर बहिरङ्ग सेवा र अति आवश्यक बाहेकका शल्यक्रिया नगर्न पनि निर्देशन दिएको छ। स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख डाक्टर समीर कुमार अधिकारीले अस्पतालहरूलाई पठाएको पत्रमा सघन उपचार तथा आकस्मिक उपचार सम्बन्धी आवश्यक औजार, उपकरण र अक्सिजनको व्यवस्था गर्न पनि भनिएको छ। दर्शकवृन्द, विशेष गरी स्वास्थ्यकर्मीलाई लामो बिदा नदिनु र बिदामा बसेकालाई बोलाउनु भन्दै स्वास्थ्य मन्त्रालयले भनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, उच्च मूल्य वृद्धिको रेकर्ड बनाएको ब्रोइलर कुखुराको मासुको मूल्य घट्न थालेको छ। यो साता मात्रै दुई पटक गरेर किलोमा 30 रुपियाँले कुखुराको तयारी मासुको भाउ घटेको राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघले जनाएको छ। वैशाख 12 गते किलोमा 10 रुपियाँले घटेर 300 रुपियाँमा झरेको जिउँदो कुखुराको कोल्ड स्टोर मूल्य आज पुनः 10 रुपियाँले घटेको संघका सचिव देवकुमार गिरीले बताएका छन्। आजको नयाँ मूल्य अनुसार ब्रोइलर कुखुराको जिउँदो कोल्ड स्टोर मूल्य 290 तोकिएको छ भने जिउँदो कुखुराको मासुको भाउ घटेसँगै आजदेखि काठमाडौँ उपत्यकामा ब्रोइलर कुखुराको तयारी मासुको मूल्य 400 रुपियाँमा झरेको संघका अध्यक्ष जङ्गबहादुर विशीले बताउनु भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा करिब 2000 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 1966 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 1602, ललितपुरमा 240 र भक्तपुरमा 124 जना कोरोना संक्रमित भेटिएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यका अहिले कोरोनाको हटस्पट बनेको छ भने उपत्यकामा एकै दिनमा 2000 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरसको महामारीका कारण सर्वोच्च अदालतले आफूले दिने सेवामा कटौती गरेको छ। वैशाख 15 गतेदेखि वैशाख मसान्तसम्म बन्दी प्रत्यक्षीकरण तथा कोरोना महामारीसँग सम्बन्धित अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्यसँग सम्बन्धित रिट निवेदनमाथि मात्र दर्ता र सुनवाई गर्ने सर्वोच्च अदालतले जनाएको छ। मंगलबार बसेको सर्वोच्च अदालतको पूर्ण बैठकले ती बाहेकका अरू काम कारवाही र सेवा स्थगित गर्ने निर्णय गरेको सर्वोच्चका सहप्रवक्ता देवेन्द्र ढकालले जानकारी दिनुभएको छ। सेवा स्थगितको समयमा मुद्दा, रिट तथा निवेदनहरूमा रहेका हदम्याद, म्याद र तारिक नगुज्रिने पनि सर्वोच्च अदालतले बताएको छ। त्यस्तै उच्च अदालत, जिल्ला अदालत र न्यायाधिकरणमा पनि स्थानीय परिस्थिति एवं जोखिमको अवस्थाको मूल्याङ्कनको आधारमा उपयुक्त निर्णय लिन सर्वोच्च अदालतले आग्रह गरेको छ। दर्शकवृन्द, विशेष गरी सर्वोच्च अदालतका धेरैजसो सेवा वैशाख मसान्तसम्म स्थगित हुने भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संवेदनशील मानिने मुख्य स्वास्थ्य एवं दाँत सम्बन्धी विभिन्न समस्या भएका सर्वसाधारणको घरमै पुगेर निशुल्क सेवा दिने घोषणा गरिएको छ। निषेधाज्ञाका समय ओम समाज डेन्टल हस्पिटलले कसैलाई दाँत दुखाइको पीडामा बस्न नपरोस् भनी अशक्त ज्येष्ठ नागरिक वा अन्य कुनै पनि रोगले हिँडडुल गर्न नसक्ने बिरामीको निशुल्क उपचार गर्न लागेको हो। सामाजिक कार्यहरूका रूपमा दोस्रो पटक यो अभियान सुरुवात गरिएको हस्पिटलका अध्यक्ष डाक्टर सुभाष घिमिरेले बताउनु भएको छ। घरमै गएर निशुल्क आपतकालीन सेवाको उपचारका लागि हस्पिटलले सुविधा सम्पन्न उपकरण जडित एम्बुलेन्सको प्रयोग गर्ने उहाँले जानकारी दिनुभएको छ। यो सेवा वैशाख 16 गतेदेखि वैशाख 22 गतेसम्म बिहान 11 बजेदेखि 2 बजेसम्म सञ्चालन गर्ने बताइएको छ। यसका लागि बिरामीले आफ्नो सम्पर्क फोन नम्बर, ठेगाना हस्पिटलमा फोन गरी टिपाउनु पर्ने समेत बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनका लागि आफू तयार भए पनि जनता समाजवादी पार्टी जसपाले निर्णय नगरेकाले रोकिएको बताएका छन्। आज बसेको स्थायी समितिको बैठकले जसपा तयार नभएसम्म अविश्वासको प्रस्ताव ल्याउन कांग्रेस तयार नभएकाले जसपाको निर्णय कुर्न समझदारी बनाएको हो। अविश्वास प्रस्ताव ल्याउन हामी तयार छौं, तर कांग्रेसले अघि बढाउनु पर्यो, यो निर्णय अब लम्बिनु हुँदैन। माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले भने यो सरकारलाई विस्थापन गरेर नयाँ सरकार बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो, तर जसपाले निर्णय नगरिकन प्रक्रिया अघि बढ्दैन भन्दै उनले बताएका छन्। आफूहरू जसपाको निर्णयको पर्खाइमा रहेको समेत उनले बताएका छन् भने यो निर्णय अब लम्ब्याउन नहुने समेत श्रेष्ठको भनाइरहेको छ। दर्शकवृन्द, विशेष गरी ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन माओवादीले जसपाको निर्णय कुर्ने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विद्यालय बन्द सम्बन्धी पनि तपाईहरूमाझ केही जानकारी दिन चाहे। नेपाल सरकारले देशभरका सबै विद्यालय बन्द गर्न बताइसकेको छ। यसबारेमा तपाईहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा पनि सम्पूर्ण जानकारीहरू दिइसकेका छौँ। भौतिक उपस्थितिमा देशभरका विद्यालयहरूमा पठन पाठन नगराउन सरकारले आग्रह गरिसकेको छ र सरकारले विद्यालयलाई बन्द गर्न बताएको छ र अनलाइन माध्यमबाट विद्यालयहरूलाई विद्यार्थीलाई पढाउन समेत बताइएको छ। तपाईहरू बसेको ठाउँमा जिल्लामा विद्यालयहरू बन्द भएका छन् कि छैनन् त? तपाईहरूले हाम्रो यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन सक्नुहुनेछ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि देशभर विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको प्रहरीले मास्क नलगाई हिँड्ने करिब 24,000 जनालाई कारबाही गरेको छ। कोभिड रोकथाम तथा नियन्त्रणका लागि जनसचेतनामूलक अभियान अन्तर्गत प्रहरीले माइकिङ र प्लेकार्ड सहित पछिल्लो 24 घण्टामा गरिएका 702 वटा सचेतनामूलक कार्यक्रमबाट 1,47,295 जना लाभान्वित भएको प्रहरीले जनाएको छ। अभियानको क्रममा पछिल्लो 24 घण्टामा 11,722 जनालाई प्रहरीले निशुल्क मास्क वितरण गरेको छ भने मास्क नलगाई हिँडडुल गर्ने 23,941 जनालाई होल्डिङ जोनमा राखी सम्झाइ बुझाइ पठाइएको प्रहरीले जनाएको छ। र साथमा नेपाल सरकारले सबैलाई मास्क लगाउन आग्रह गरेको छ र मास्क नलगाइए कारबाही गरिने बताइएको छ र 100 रुपैयाँ जरिवाना हुने समेत सरकारले बताइसकेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपाल सहित 6 मुलुकबाट कतार जाने यात्रुको साथमा अब 24 घण्टाभित्रको PCR परीक्षणको रिपोर्ट मात्र मान्य हुने भएको छ। कतारको दोहा स्थित नेपाली दूतावासका अनुसार कतार सरकारको जनस्वास्थ्य मन्त्रालयले सोमबार विज्ञप्ति जारी गर्दै यस्तो जानकारी गराएको हो। नेपाल सहित भारत, बंगलादेश, पाकिस्तान, श्रीलङ्का र फिलिपिन्सबाट आउने यात्रुका लागि कडा नियम बनाइएको छ। यी सबै देशबाट आउने यात्रु अनिवार्य 10 दिन होटल क्वारेन्टाइन वा 14 दिन मेकानिस क्वारेन्टाइनमा बस्नुपर्नेछ। यो प्रावधान कतारमा खोप लगाइसकेका व्यक्तिलाई समेत लागू हुने भएको छ। कतारलाई ट्रान्जिट बनाएर अन्य मुलुकमा यात्रा गर्ने यात्रुको साथमा समेत कोभिड नेगेटिभ आएको रिपोर्ट हुनुपर्ने बताइएको हो। दर्शकबन्धु, विशेष गरी नेपालबाट कतार जान अब 48 घण्टाभित्रको PCR report मात्र मान्य हुने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रले आफ्ना सबै कमिटिका 35% महिला अनिवार्य गर्ने भएको छ। मंगलबार बसेको पार्टी स्थायी कमिटी बैठकले सो निर्णय गरेको एक नेताले जानकारी दिनुभएको छ भने केन्द्रीय कमिटीमा दलित समुदायमा कम्तीमा 15% र अरू कमिटीमा त्यहाँ रहेको जनसङ्ख्याको अनुपातमा 2% थप गरेर सहभागी गराउने निर्णय भएको ती नेताले बताएका छन्। माओवादी केन्द्रले 279 सदस्यीय केन्द्रीय कमिटी बनाउने भएको छ। स्थायी कमिटिको बैठकले पास गरेको अन्तरिम विधान अनुसार अध्यक्षका साथै उपाध्यक्ष, महासचिव, सचिव र कोषाध्यक्षमा रहेको पदाधिकारी टिम बन्नेछ। पार्टीका सबै कमिटीमा कम्तीमा 20% युवा 40 वर्षभन्दा कमलाई समावेश गरिने निर्णय भएको माओवादी केन्द्रले निर्णय गरेको छ। दर्शकवृन्द, विशेष गरी माओवादी केन्द्रका सबै कमिटीमा 35% महिला अनिवार्य हुने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, तपाईँहरूमा आजको सेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। 2 दिन लगातार उच्च अङ्कले घटेको सेयर बजारमा आज भने उत्साह देखिएको छ। 2 दिन गरी 141 अङ्क भन्दा धेरैले घटेको सेयर कारोबार मापक नेप्से परिसूचक एकै दिन 92 अङ्क भन्दा धेरैले सुधार भएको छ। नेप्से परिसूचक 92.46 अङ्कले बढेर 2579.07 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 14.48 अङ्कले बढेको छ भने समूहगत सब इन्डेक्सहरू पनि सबै बढेका छन्। परिसूचकमा उत्साहदेखि पनि कारोबार रकम भने अघिल्लो 2 दिनको तुलनामा कम भएको छ। आज 5 अर्ब 10 करोड 90 लाख 96 हजार 957 रुपियाँको सेयर कारोबार भएको छ भने योभन्दा अघिल्ला 2 दिनमा 7 अर्ब भन्दा माथिको कारोबार भएको थियो भने त्यसैगरी अर्को दिन 6 अर्ब 59 करोड रुपियाँ भन्दा माथिको सेयर कारोबार भएको थियो। आज कुन कम्पनीको सेयर मूल्य कति पुग्यो र कुन कम्पनीको सेयर मूल्य घट्यो, तपाईहरुलाई यसबारेमा सम्पूर्ण जानकारीहरू स्क्रिनमा देखाइरहेका छौँ। तपाईहरुले भिडियोलाई पोस्ट गरेर हेर्न सक्नुहुनेछ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा निषेधाज्ञाको निर्णय हुनु एक दिन अगाडि नै COVID-19 crisis management centre CCMC महामारीको चेन ब्रेक गर्नु अत्यावश्यक भइसकेको निष्कर्ष निकालेको थियो। त्यसका लागि लकडाउन अथवा बढी संक्रमण देखिएमा क्षेत्रमा निषेधाज्ञाको विकल्प नरहेको CCMC निचोड रहेको थियो। निषेधाज्ञाले मात्रै चेन ब्रेक गर्छ त? जनस्वास्थ्यविदहरूका अनुसार मोबिलिटी मात्र बन्द गरेर चेन ब्रेक गर्न सम्भव हुँदैन। समुदायमा संक्रमण फैलिरहेको दर कम हुन्छ भन्ने उद्देश्यले निषेधाज्ञा गरिने हो। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी भन्छन्, निषेधाज्ञा गरेर हात बाँधेर बस्नु चाहिँ गम्भीर गलती हुन्छ। उनका अनुसार निषेधाज्ञाको अवधिमा परीक्षणलाई व्यापक बनाउनुपर्छ, कन्ट्र्याक्ट ट्रेसिङमा जोड दिनुपर्छ। त्यस्तै स्वास्थ्य मन्त्रालय, प्रशासन, स्थानीय निकाय र नागरिकले खेल्ने भूमिकाले संक्रमणको चक्रलाई रोक्ने डाक्टर सुवेदी बताउँछन्। जिल्ला जनस्वास्थ्य कार्यालय र स्थानीय तहले कन्ट्र्याक्ट ट्रेसिङ गरेर सम्भावित संक्रमितको पहिचान गर्दै परीक्षण बढाउनु पर्ने बताउँदै उनी भन्छन्, लक्षण भएका र कन्ट्र्याक्ट ट्रेसिङमा परेकाहरूको जाँचलाई मात्र व्यापक बनायो भने पनि संक्रमण फैलिने दर कम हुन्छ भन्दै उनले बताएका छन्। जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षित पनि अहिले जुन रफ्तारमा कोरोना भाइरसको संक्रमण बढिरहेको छ त्यसलाई निषेधाज्ञाले मात्र रोक्न नसक्ने बताउँछन्। मुख्य कुरा मानिसको भेटघाट रोक्नुपर्छ, सामाजिक दूरी बढाउनुपर्छ। उनी भन्छन्, हरेक नागरिकले अनिवार्य रूपमा मास्क र सेनिटाइजर प्रयोग गर्नुपर्छ भन्दै उनले बताएका छन्। निषेधाज्ञाले मात्र पुग्दैन, नागरिक आफै सचेत हुनुपर्छ भन्दै विज्ञहरूको भनाइरहेको छ। दर्शकवृन्द, योसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्।